या रोऊँ म बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज। केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो।
म हाँसु या रोऊँ म बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई तिमीलाई जुटाइदिनु भो, मलाई जीवन बाँड्नलाई।
म हाँसु या रोउ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।
मोर्मुज्यूलाई म यहाँ अगाडि निम्त्याउँदछु। उहाँ कहाँ हुनुहुन्छ, प्रार्थना गर्न आइदिनु होला भनी म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँ सबैलाई जय मसीह, नमस्कार। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। आज निकै ढिलो भइरहेको छ, तर पनि हामीहरू परमेश्वरसँग यो समयलाई राख्नेछौँ। आउनुहोस्, प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो दिनको लागि हामीले धेरै दिनदेखि प्रार्थना गरिरहेका थियौँ। हाम्रो प्रार्थना तपाईँले सुन्नुभयो अनि यो दिन आइपुगेको छ। प्रभु, म तपाईँलाई विशेष गरी प्रार्थना गर्छु, आजको जसरी यो वैवाहिक कार्यक्रमलाई हामी तपाईँको हात राख्छौँ, सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँको उपस्थितिमा र तपाईँको अनुग्रहमा हुन सकेको होस् भनेर म बिन्ती प्रार्थना गर्छु। प्रभु, आजको सञ्चालन गर्ने तपाईँको छोरासँग हुनुहोस्, ठिकसँगले सञ्चालन गर्नमा तपाईँले अनुग्रह गर्नुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँले अगुवाई गर्नुहोस् भनेर म बिन्ती प्रार्थना गर्छु। र आजको यो धार्मिक विधि विधान गर्ने तपाईँको छोरासँग तपाईँ हुनुहोस् अनि ठिक समयमा, ठिक टाइममा सबै अनि कार्यहरू सम्पन्न गर्नमा तपाईँले आफ्नो छोरालाई अगुवाई गर्नुहोस् भनेर बिन्ती प्रार्थना गर्छु। जति पनि पाहुनाहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि यी समयमा आउने अनि समयहरू तपाईँले दिनुहोस् भनेर म बिन्ती प्रार्थना गर्छु। यो आजको यो वैवाहिक कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै सबै बिन्ती प्रार्थना माग्छु येशू ख्रीष्टको नाममा। यहाँ सबैलाई
नाउँमा न्यानो अभिवादन साथै जय मसीह नमस्कार पनि छ यहाँहरू सम्पूर्णलाई। हाम्रो कार्यक्रम अगाडि बढाउँदै हामी लैजानेछौँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
पवित्र विवाहको कार्यक्रममा गवाहीको निम्ति उपस्थित हुनुभएका आजको विशेष प्रमुख आकर्षण जो तपाईँहरूको माझमा हुनुहुन्छ अनि यसको लागि चाँजो पाँजो मिलाउनु हुने अनि यो सबै कुरा पूर्ण हुनको निम्ति हामी आफ्नै होइन तर हामी सबैको साझा काममा एउटा परिवार निर्माण हुने काम भएको छ। आज माघ 22 गते विवाह रोजन राई र रामकला राई बीचको यो पवित्र विवाहको इसाई विधि अनुसार धार्मिक विधि गर्नको निम्ति यो विवाह कार्यक्रम सम्पन्न गर्नको निम्ति रोजन राई बीचको यो पवित्र विवाहमा उपस्थित हुनुभएका दुलहीतर्फका मैले देखिरहेको छु बुवा हुनुहुन्छ। बुवालाई दुलहाको तर्फबाट र यो मण्डली परिवारको तर्फबाट हार्दिक सआदर स्वागत सम्मान गर्न चाहन्छु। विवाह भन्ने भनेको कुरा जीवनमा एकपल्ट हुन्छ।
हेर्न सक्नुहुनेछ 628 नम्बर।
दानमा हामीहरू सम्मिलित हुनेछौँ र यो समय म आदरणीय पास्टर धनबहादुर राईलाई दिनेछु।
विभिन्न कोणबाट अनि विभिन्न तरिकाले हामीले यहाँहरूलाई स्वागत हाम्रो पास्टर रमेश भाइले गर्नुभएको छ। उपस्थित यहाँ आजका दुलाको गार्जेनहरू र दुलैको गार्जेनहरू र विभिन्न मण्डलीबाट पाल्नुहुने टाढो नजिकबाट आउनुभएका रेभरेन्ड गुरुबाहरू, पास्टर गुरुबाहरू, एल्डर, डिकन, डिकनेस र हाम्रो निम्तालु आफन्त पाहुनाहरू र यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाउँमा स्वागत अनि जय मसीह। र हुन्छ भनेर त्यहाँ लेखेको छ। र म यहाँहरूको बिचमा यो धार्मिक विधिलाई पवित्र विवाह अनि हिब्रू 4:13 मा लेखेको छ। अनि ती विधिअनुसार हामी आजको दुलहा दुलही हाम्रो बिचमा उपस्थित भएको विशेषता धर्मशास्त्र बाइबलमा लेखेको छ। अनि यो कसरी फैलिँदै जाने विचारमा क्रिस्चियनहरूले विवाह पनि आफ्नो मनपरी गर्छ। शास्त्र पवित्र बाइबलमा हेर्दाखेरि यी सबै संस्कारहरू अनि पवित्र छन्। रोजन होनिती र सुश्री रामकला राईको मगनी भएको जानकारी गरिसकेको छु। यो पवित्र विवाहको गवाह र आशिष अनि मागिदिनको लागि, साक्षीको लागि विजय मण्डली, धरानका विभिन्न मण्डली अनि अगुवाजनहरू, रेभरेन्ड, पास्टर, एल्डर, डिकन साथै विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण जनाको अगाडि हामी यो विवाहलाई सम्पन्न गर्न लागेको छौँ। म यहाँ यो विवाहको विशेष अनि बिच भागमा हामी आइपुगेका छौँ। म कर्णबहादुर होनिती, पास्टर कर्णबहादुर होनितीज्यूलाई म प्रश्न गर्छु, उहाँको गार्जनलाई, के तपाईँ दुवैजनाले सुश्री रामकला दुमी राईलाई छोरा रोजनको अनि जीवनसाथी अथवा सङ्गिनी अथवा भनी उहाँ आउँदै हुनुहुन्छ, के तपाईँ कर्णबहादुर राई र कर्णबहादुर राई श्रीमती दुईजनालाई म सोध्न चाहन्छु, तपाईँहरू उठिदिनुहोस्। के तपाईँहरू बुहारी भनी के तपाईँहरू स्वीकार गर्नुहुन्छ? उहाँले सहज र खुसी भइकन यही प्रश्न केटी पक्षका गार्जनहरूलाई पनि नवजन दुलहा रोजन होनितीलाई ज्वाइँ भनी अनि के तपाईँहरू स्वीकार गर्नुहुन्छ?
गर्नेछौँ हजुर, ज्वाइँ नै गर्नेछौँ।
हुन्छ, उहाँले स्वीकार गर्नुहुन्छ। यो विवाह हुन नसक्ने केही कारण छ भने 2 मिनटभित्र अनि सबुत प्रमाण सहित भन्नु सक्नुहुनेछ। यो कारणले विवाह हुन नसक्ने भनेर म तपाईँलाई 2 मिनट समय दिनेछु। रामकला छोरीको चाहिँ त्यो बहिनीको चाहिँ अर्कै केटी थियो रे, मैले मोबाइलमा बोलिरहेको सुनेको थिएँ, मोटरसाइकलमा उता जाँदै थियो यता आउँदै थियो, त्यस्तो विवाह हुनु नसक्ने थियो भन्ने कुरो पछि बाटोमा, होटलमा, बजारमा कहीँ बस्दा त्यस्तो सुन्नमा नआओस् भन्न खातिर यहाँसँग यो प्रश्न मैले राखेको हो। र अनि बसेर आजको दिन उहाँ, हिजोको दिन उहाँको अनि पवित्र धर्मशास्त्र अनुसार मगनी भएर विभिन्न ठाउँबाट हामी भेटघाट हुने यो शुभ अवसर हामीले पाएका छौँ। यसबारे परमेश्वरलाई हामी बनाउने छु। यशैया 24:16 मा लेखेको छ, कसैलाई आफ्नो जोडीको अभाव हुने छैन, उहाँको आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ। अब तपाईँहरू भन्नुहुन्छ होला, उठिदिनुहोस् भनेर मैले अनुमति चाहेँ। उहाँहरूको साथमा सहयोगी अनि अरू पनि दुवैजना एकदम तयारीमा हुनुभएको छ। दिँदै जान्छ। बाक्लो मोटो हातको जस्तो भएको, यो जस्तो भएको होइन, देखिएन कि झुकियो कि भन्ने हुन्छ। उहाँले म यहाँसँग यहाँ फोटो सेसन पनि हुँदैछ। म यसपछि पर्ने हुन्छ। यहाँ रोजन दुलाले आफ्नो हुनेवाला जीवनसाथीलाई चिन्ह ल्याउनु भएको छ। यो गोल रिङ अनि औँठी, यो सुनको रामकलाको निम्ति उहाँले एउटा रिङ ल्याउनु भएको छ। त्यस्तै रामकला छोरीले पनि आफ्नो हुनेवाला जीवनसाथी रोजन होलेतीको निम्ति रिङ ल्याउनु भएको छ। यो रिङ खाँटी सुनको महत्त्व तपाईँलाई थाहा नै छ होला। यसको दाम मात्रै होइन, यसको काम पनि त्यस्तै छ। यो जति आगोले खारे पनि जलाए पनि दुलाले आफ्नो हुनेवाला जीवनसाथी दुलै रामकलालाई देब्रो हातको साहिली औँलीमा ठक्क लगाइदिनु हुनेछ। अब यो ठुलो सानो के हो उहाँले नाप्नु भएको होला होइन। ल हुन्छ, उहाँले लगाइदिँदै हुनुहुन्छ। ल ताली बजाउनुहोस्। रोजनको देब्रो हातको साहिली औँलामा। अनि पहिला दुलालाई र त्यसपछि हामीहरू के गरौँ भनेदेखि यो समय यही औँठी चिन्ह लगाइदिएपछि पास्टर ग्रुपहरू, रेभरेन्डहरूलाई र दुलाको बुवा आमा आफन्तहरू अगाडि आशीर्वादको प्रार्थनाको निम्ति आइदिनुहोस् भनेर अनुरोध गर्छु। अरू अरू यहाँ थुप्रै विभिन्न ठाउँबाट आउनुभएको छ र हाम्रो गुरुबाहरू आउनुहोस् सबै। आफ्नो छोरा र छोरीलाई यो अनि पारिवारिक नातामा बाँध्नु भएको छ। अनि तपाईँले आफ्नो प्रतिज्ञा वचनअनुसार आफ्नो छोरा र छोरीलाई जोड्नु भएको छ। रोजन र अनि अनुग्रह कृपा सुरक्षा रहनेछ। उनीहरूमाथि आइपर्ने विभिन्न बाधा अडचन जोखिमहरूबाट प्रभु तपाईँले आफ्नो छोरा रोजन र रामकला छोरीलाई तपाईँले जोगाएर राख्नुहुनेछ र विजयको दिन अनगिन्ती आशिषको दिनहरू रहनेछ र कुनै विवाद अनेकता मन भिन्नता कुराहरूबाट प्रभु तपाईँले बचाउनुहोस्। आफ्नो छोरालाई तपाईँ प्रभुले दिनुहुने आशिष अनुग्रह सुरक्षा र आफ्नो आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता यी दुई माथि सधैँ भइरहोस् भनेर प्रार्थना गर्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। पहिला हामी दुलालाई यो पवित्र विवाहको प्रतिज्ञा पत्र अनि पढ्न दिनेछौँ। आफ्नो श्रीमतीलाई अनि विवाहको प्रतिज्ञा पत्र अनि पढेर सुन्नेछ। यो उसको आफ्नो प्रतिज्ञा हो भनेर दुला रोजनले सम्झिनुपर्छ।
म रोजन राईले तपाईँ रामकला राईलाई आज मिति 2082 साल माघ 22 गते बिहिबारका दिनदेखि पिता, पुत्र, पवित्र आत्मा र मण्डली समाजलाई साक्षी राखी यो प्रतिज्ञा गर्दछु। मेरो पहिलो विश्वास पिता, पुत्र र पवित्र आत्मामाथि राख्नेछु। मेरो दोस्रो विश्वास मेरै करङहरू मध्येबाट निकाली तपाईँलाई सृजनु भएको हो। मेरो तेस्रो विश्वास तपाईँबाट मैले कहिल्यै धोका पाउने छैन। यसै कारण म तपाईँलाई मेरो करङ हो भनी स्वीकार गर्दछु। तपाईँको आफन्तलाई मेरो आफन्त भनी ठान्नेछु। जीवनको हरेक दुःख सुखमा साथ दिनेछु। अभाव र प्रशस्ततामा साथ रहनेछु। रोगी र निरोगी दुवै अवस्थामा ममा भएको शक्तिले साथ दिनेछु। संसारमा मृत्युले बाहेक म तिमीबाट छुटेर जाने छैन भनी त्रिएक परमेश्वर र मण्डली साक्षी राखी यो प्रतिज्ञा गर्दछु।
रोजन ओडितीलाई आफ्नो प्रतिज्ञा पत्र पढेर सुनाउनुहुन्छ। यो तपाईँले गर्नुहुने प्रतिज्ञा भनेर तपाईँले आफूले सम्झिनु पर्ने हुन्छ।
म रामकला राईले तपाईँ श्री रोजन राईलाई आज मिति 2082 साल माघ 22 गते बिहिबारका दिनदेखि पिता, पुत्र, पवित्र आत्मा र मण्डली समाजलाई साक्षी राखी यो प्रतिज्ञा गर्दछु। मेरो पहिलो विश्वास पिता, पुत्र र पवित्र आत्मामाथि राख्नेछु। मेरो दोस्रो विश्वास तपाईँकै करङहरू मध्येबाट निकाली मलाई सृजनु भएको हो। मेरो तेस्रो विश्वास तपाईँबाट मैले कहिल्यै धोका पाउने छैन। त्यसै कारण म तपाईँलाई मेरो शिर हो भनी स्वीकार गर्दछु। तपाईँको आफन्तलाई मेरो आफन्त भनी ठान्नेछु। तपाईँको हरेक दुःख सुखमा साथ दिनेछु। अभाव र प्रस्तुतामा भएको शक्तिले साथ दिनेछु। संसारमा मृत्युले बाहेक म तपाईँबाट छुटेर जाने छैन भनी त्रिएक।
त्यहाँ त होइन, यहाँ त यहाँ।
नै प्रतिज्ञा पत्र गरिसक्नु भएको छ, प्रतिज्ञा गरिसक्नु भएको छ। कुनै पनि समयमा कसैको करका केही कुराहरू उहाँले भन्न पाउनुहुने, बहाना बनाएर छुट्टिएर अलग हुने उहाँलाई छुट छैन। आशा गरौँ। यो प्रमाणपत्र चाहिँ म्यारिज सर्टिफिकेट अङ्ग्रेजीमा लेखिएको छ, उहाँहरूको फोटो पनि राखिएको छ। अनि यहाँ चाहिँ यसरी लेखिएको छ बेहोरा। Bridegroom Mr. Rojan Rai, son of Mr. Karna Bahadur Rai, residents of Varan 4 Basantadhar, Sunsari, member of Vijay Church Basantadhar, Dharan 4, Sunsari, Nepal, has married with bride Ram Kala Rai, daughter of Mr. Ram Prasad Rai, residents of Baksila 4, Khotang, Nepal. This holy matrimonial covenant is given by Pastor Dhan Bahadur Rai. यो चाहिँ सर्टिफिकेटको बेहोरा हो। अनि यहाँ दुलहा पक्षका आफन्त र दुलही पक्षको आफन्तहरू पनि गवाहीको रूपमा हामीले राखेका छौँ। यसकारण म दुलहातर्फको बाट मामा गोविन्द राईज्यूलाई यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्छु हस्ताक्षरको निम्ति। अनि यसरी नै दुलहीतर्फबाट दाजु हुनुहुन्छ सुन्दरमणि राईज्यू, म उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसरी नै दुलहीतर्फबाट नै बहिनी मुस्कान राई हुनुहुन्छ, उहाँको यो प्रमाणपत्रमा हस्ताक्षर रहनेछ। उहाँहरूको यो उपस्थितिमा यो विवाह र गवाहीमा यो हस्तान्तरण गरिएको भनेर म यहाँ अगाडि आएर हस्ताक्षर गरिदिनु हुनको लागि अनुरोध गर्छु। पहिला दाजु हुनुहुन्छ सुन्दर।
विभिन्न यातायातको असुविधा पनि हुनसक्छ। म यहाँ सँगसँगै अनि परमेश्वरको वचन राख्नेछु। जस्तै आफ्ना पतिको अधीनमा पत्नी प्रभुको अधीनमा रहे जस्तै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। रोजन अनितिले रामकला छोरीलाई मेरो अङ्ग हो, मेरो परिवार हो भनेर सधैँ ख्याल गर्नुपर्ने हुन्छ। कुनै कुरा गर्नु पर्दाखेरि, योजना बनाउनु पर्दाखेरि, सरसल्लाह लिनु दिनु पर्दाखेरि भाइ छोरा रोजन र रामकला छोरीले आजदेखि उसो तपाईँहरू परमेश्वरको अधीनमा भइकन एक आपसमा मिलेर बस्न र परमेश्वरको वचनअनुसार हिँड्न र जिउनलाई परमेश्वरले सहायता गरून् भन्दै म यहाँ दुवैजनालाई, म एउटा अगुवाको अनि हैसियतले म यहाँ दुवैलाई अनि परमेश्वरले आशिष दिउन्, सफलता दिउन् भन्दै म बधाई दिँदछु। र रामकला छोरीलाई यो वैवाहिक सम्बन्ध जोडिन दिनुभयो। तपाईँले यो उमेरसम्म अनि आफ्नो छोरा र छोरीलाई कुशल राख्नुभयो, उहाँको पढाइमा, पेसामा, हर क्षेत्रमा तपाईँको अनुग्रह कृपा भएको हामी घोषणा गर्दछौँ। तपाईँ परमेश्वरले साँच्ची नै आफ्नो यो हर अवस्थामा आफ्नो छोरा र छोरीलाई यो केक जस्तै आशिष अनगिन्ती दिनहरू तपाईँले दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। यी सबै कुरा निम्ति धन्यवाद चढाउँछौँ, आशिष माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। आज यो पवित्र विवाहहरू सफल भएको छ र
यस कारणले छु कि खोटाङमा रहनुभएका रामकला अबदेखि मेरो बुहारी, हिजोसम्म मेरो छोरी नै थियो, अघिसम्म छोरी नै थियो र छोरीका बुवा आमा दाजुभाइ दाजुहरू भाइ अथवा दिदीबहिनीहरू सबैप्रति आफन्त इष्टमित्र नसनातप्रति म आभार व्यक्त गर्दछु। तपाईँले हामीलाई एउटा कुटुम्बको योग्य ठान्नुभयो र हामीलाई एउटा सम्मान दिनुभयो। छोरी भनेको एउटा बहुमूल्य सम्मानित चिज हुन्, त्यसकारण त्यो सम्मान तपाईँले हामीलाई छोड्न दिनुभएको छ र त्यो सम्मान हामीले प्राप्त गरेका छौँ। यसै कारणले तपाईँहरूप्रति हामी धेरै यो गुणप्रति हामी ऋणी छौँ। म यतिखेर यो कार्यलाई अन्तिम रूप दिनको निम्ति हामी इसाईहरूको परम्परा अनुसार प्रार्थना हुनेछ। प्रार्थना सकेपछि अन्य कार्यहरू हामी अगाडि गर्ने नै छौँ। केही बाँकी समय बाँकी कार्यहरू छन्, त्यसको निम्ति विशेष कार्यलाई हामी बिट मार्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। गर्भमा मलाई रच्नुभयो र यो संसारमा पठाउनुभयो र यो संसारमा मेरो जन्म भइकन म बढ्ने क्रममा मेरो पनि दाम्पत्य जीवनहरू सुरु भए र त्यो जीवनबाट हामीलाई तपाईँ परमेश्वरले दिनुभएका अनि छोराहरू दिनुभयो र हामी खुसी र आनन्दित हुँदै गर्दा आज प्रभु यो समयमा बुहारी पनि दिनुभएको छ। प्रभु रामकलालाई मेरो परिवारमा तपाईँले जोड्नु भएको छ। उहाँको परिवारसँग हामी हातेमालो गर्न पाएका छौँ। अब हामी पनि उहाँसँग हातेमालो गर्नेछौँ। प्यारो प्रभु, म तपाईँसँग प्रार्थना गर्छु, यिनीहरूको जीवनमा तपाईँले यस्तो आशिष दिनुहोस्, जब यिनीहरूले जमिनमा काम गर्छ तब जमिनबाट तपाईँले यिनीहरूले आशिषले भर्नुहोस्। प्रभु यिनीहरूले कुनै पनि रोजगार गर्छ त्यो रोजगारमा तपाईँले आशिष दिनुहोस् र उनीहरूको जीवनमा शान्ति र आनन्द खनाउनुहोस्। म प्रार्थना गर्छु उनीहरूको जीवनमा, उनीहरूको दाम्पत्य जीवनमा प्रभु उनीहरूको गर्भको फलमा पनि आशिष दिनुहोस्, ताकि प्रभु अरू धेरै पुस्तासम्म प्रभु परिवार र समाज स्थापित हुँदै जान सकोस् र तपाईँको महिमा भएको छ भने हामी यही प्रार्थना गर्छौँ। तपाईँको वचनमा लेखेको छ, फल्दै र फुल्दै वृद्धि हुँदै र पृथ्वीलाई अधिकार गर्दै जाऊ भनी भन्नुभएको छ। त्यो कुरा यिनीहरूको जीवनमा पुरा होस्, म यही प्रार्थना गर्छु। हालेलुया, हालेलुया। यी सारा कुरा तपाईँको चरणमा राख्दै प्रार्थना गर्छौँ। आजको सबै कार्यहरू तपाईँकै हातमा समर्पण गर्छौँ। प्रार्थना छ हामी सबैलाई प्रेम र कृपा भलो अनुग्रह दिनु गर्नुहुने आशिष दिनुहुने जीवित येशूको नाउँमा, आमेन।
दिनुहुनेछ।
माइक
चिनाउँदै जानुहुनेछ। अगाडिबाट ससुरादेखि लिएर सासू, ससुरा,
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
पिता, पुत्र, पवित्र आत्माको, पिता, पुत्र, पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु।
दुःखमा सुखमा सधैँ साथ रहनेछु, दुःखमा सुखमा सधैँ साथ रहनेछु। ईश्वरको प्रेमको साक्षी बन्नेछु।
मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु, अन्तिम श्वाससम्मै साथ दिनेछु। ईश्वरीय योजना पुरा गर्नेछु,
ईश्वरीय योजना पुरा गर्नेछु। मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई,
ओ मैले तिमीलाई,
मैले तिमीलाई,
छोरा बुहारीलाई एकदमै आजदेखि म काका, यता काकी, यता चाहिँ छोरीको उपाधि
आज मलाई साह्रो माया लाग्यो। ए, माकासे हो कि 90 वर्षसम्म काटेको रहेछ। थेना कान्छी आन एत्सा भान्ते नाना कान्छी आन पुरै केस चाहियो।
म माया गर्छु तिमीलाई, साथ दिन्छु तिमीलाई, तिमीलाई, तिमीलाई। अब तिम्रो हातलाई सम्हाली राख्नेछु, जीवनको काँडाहरूबाट बचाई राख्नेछु। अब तिम्रो हातलाई सम्हाली राख्नेछु, जीवनको काँडाहरूबाट बचाई राख्नेछु। आहा कति सुन्दर देखेको तिमीलाई, पवित्र वस्त्रमा आज पुरा हुँदैछ ईश्वरको योजना। हामी दुई एक हुने, तिमीसँगै रहनेछु, तिम्रै भई जिउनेछु, सुख र दुःख पनि तिमीसँगै काट्नेछु जीवनको यो यात्रामा। स्वर्गीय आशिषले हामी दुईलाई भरिदिनुहोस्, एकता र प्रेमको।
Lonely caverns built on fragile frames, full of broken crowns, forgotten names. Don't leave me here. Don't leave me here. Desperate brutes lay starving at my feet, waiting for my heart to fall asleep. Don't leave me here. Don't leave me here. Don't leave me here. Don't leave me here.
हामी लड्दा तपाईँले उठाइदिनुहोस्, चोट लाग्दा मलम बनिदिनुहोस्। हामी लड्दा तपाईँले उठाइदिनुहोस्, चोट लाग्दा मलम बनिदिनुहोस्। जीवनको उकाली ओह्रालीहरू तिमीसँगै हिँड्नेछु। अमर रहोस् यो हाम्रो नयाँ जीवन, मृत्यु नआएसम्म। तिमीसँगै रहनेछु, तिम्रै भई जिउनेछु, सुख र दुःख पनि तिमीसँगै काट्नेछु जीवनको यो यात्रामा। आहा कति सुन्दर देखेको तिमीलाई पवित्र वस्त्रमा, आज पुरा हुँदैछ ईश्वरको योजना, हामी दुई एक हुने। तिमीसँगै रहनेछु, तिम्रै भई जिउनेछु, सुख र दुःख पनि तिमीसँगै काट्नेछु जीवनको यो यात्रामा।
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोई छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक।
यो घरमा रामकला छोरी आजदेखि यो घरको अनि हामी परिवारको एउटा आस्थाको धरोहर। तिमीलाई हामी यो घरमा स्वागत भन्दछौँ र स्वागत गर्दछौँ। र स्वागत गर्दै गर्दा हामी परमेश्वरसँग प्रार्थना गर्छौँ है। परमेश्वर पिता, हामी तपाईँसँग प्रार्थना गर्छौँ, जसरी तपाईँ परमेश्वरले रोजन र रामकला र हामी सबैलाई तपाईँले आशिष दिनुहोस्। र प्रभु, आउने दिनहरूमा प्रभु, रोजन र रामकलाको जीवनमा प्रशस्त प्रशस्त पृथ्वीबाट, आकाशबाट अनि भौतिक कुरा र आर्थिक कुरा, आत्मिक कुरा, दृढ कुरा तपाईँ परमेश्वरले यिनीहरूमाथि राखिदिनुहोस्। प्रार्थना छ, आशिष माग्छौँ जीवित येशूको नाउँमा। आमेन।
अब हातमा समाएर।
तिमी अगाडि, अगाडि, अगाडिबाट तान।
अनि यता हेर्नु नि त पर्खेर। उतै मात्रै हेर्छ त, के यस्तो हुन्छ? त्यस्तो त भएन है।
अहिले साइनो केलाउनुपर्छ, यता त जुवाई राजा हुनुहुँदो रहेछ, साथी भनेर यो भएन है।
सोल्टी, सोल्टी।
सोल्टी जेठा, यता हेर्नुहोस्।
सोल्टी जेठा, यता हेर्नुहोस्।
अहिले साथी के हो?